के भयो रे?
मिल्छ?
के मिल्छ लु भन्नु?
यो कलर, यो कलर मिल्छ?
कलर मिल्दैन त के भयो त मिलेन भने चाहिँ?
अनि मैले यो बाथरुमको हो भनेर यहाँ राख्छु, अनि यो घरको हो भनेर मैले यहाँ राख्छु।
त कसरी थाहा हुन्छ? कलरमा कसरी चिन्छ?
ए हान्न कलरमा।
आऊ!
तँ पढे त।
ल यहाँ सुन्नु न, एउटा कुरा भन्छु। तपाईँले मलाई भन्यो कि पिङ्की निलोवाला टोइलेटको हो, रातोवाला रुमको भनेर।
यसलाई हान्न, यसलाई हान्न। लाखवटा खेप भनिसकेँ कि मैले यो टोइलेटको चप्पल कहिले अगाडि घरमा होइन ल्याउनु हुँदैन है भनेर भनिराखेको छु भने एउटै कलरमा देखेर यो अब आँखा अन्धो हुन्छ भनेर चाहिँ यो हरियो लिएको छु।
त्यो हरियो हरियो।
आकाशे कलरको। अन्त यो रातो हरियो ल्याइदिएको छु कसैलाई भनेपछि चाहिँ यही लगाएर चाहिँ फन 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 यो तौलिया भनेको चिज चाहिँ भिजाएर चाहिँ कहाँ सुकाउनु पर्ने? नुहाएर भिजाएर चाहिँ पुसेर चाहिँ तौलिया भनेको पुसेर चाहिँ तौलियालाई युज गरेर चाहिँ पुस पास पारेर चाहिँ तौलिया भनेको चाहिँ घाममा सुकाउँछ होइन कि तौलिया भनेपछि यसो गरेर त्यहीँ धुँदा हुन्छ। म त
यहाँ हेर्नु न आमा, मलाई याद भयो। अब
मेरो त आमा त सानैमा खस्नु भएको। अब बाबाले त अब कति सिकाउनै भएन होला मलाई केही कुरो, तर मेरोमा दिमाग चाहिँ कुटकुटेर भरेको छ। तर मैले मेरो नानीहरूको कान स्यात्तै तानेर यसो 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 भन्दा पनि दिमागमा चाहिँ नआउँदो रहेछ। तपाईँहरूले नानीहरूलाई मरिमेटेर नसिकाउनु केही चिज, सिक्नेलाई सिकाउनु पर्दैन, नसिकाउनेलाई चाहिँ कहाँको दुलो तानेर पनि सिकाउँदा पनि सिक्दैन है। म त
अनि किन चाहिँ कान तानेर दुलोमा बोल्नु त अन्त?
म सानो।
आशीर्वाद, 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 आशीर्वाद।
म मरेर बलुवा भइसक्दा पनि सिक्दैन रहेछ। यी स्यात्तै कसले यो, कसले नुहाइ कि के को पुसेर चाहिँ स्यात्।
को हुन्छ तपाईँकै यो?
यी यस्तो गरेर चाहिँ स्यात्तै यहीँ राखिदिएछ। यसकै माथि उहाँ पनि खप्टा छ। यो चिज
यो उसले गर्दा प्रियङ्काले।
ए, ल, ल, बच्चा। जेठी छोरीको काममा।
अब।